नेपाली समाजमा केही अराजकता, असन्तुष्टि, निराशा समेत पनि व्याप्त भएको छ। नेपाली युवाहरूले तीव्र विकास, तीव्र परिवर्तनको चाहना राखिरहेका छन्। युवाहरूको तीव्र विकास, द्रुत विकास र परिवर्तनको चाहनालाई समेत बजेटले सम्बोधन गर्नुपर्नेछ। विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता मान्य अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको छ। मूलत आधारभूत रूपमा भन्दा विनियोजन विधेयकले अगाडि सारेका सिद्धान्त र प्राथमिकता आधारभूत रूपमा सही छन्। यसले मुलुकको अर्थतन्त्रलाई कता लैजाने, आउँदो बजेट कसरी प्रस्तुत हुन्छ भन्ने सन्दर्भलाई दिशाबोध गरेको छ। यसकारण पनि मेरो अपेक्षा पनि छ कि सिद्धान्त र प्राथमिकतामा आधारित भएर आउँदो बजेटले यथार्थ र जनताको आशा जगाउने गरी, सन्तुलन कायम गर्ने गरी बजेट आउनेछ, म यो अपेक्षा राख्न चाहन्छु।